एक रुपियाँ पनि भ्रष्टाचार गर्न चाहिँ पाइँदैन। त्यो भ्रष्टाचार अब हिजोको दिनमा के कसरी चल्थ्यो, अबको दिनमा चाहिँ चल्नु हुँदैन। उजुरी आइसकेपछि उजुरी उपर छलफल चाहिँ हुनुपर्छ, गर्नुपर्छ।
नागरिकले तिरेको करबाट प्रयोग भएको एक एक रुपैयाँ सही तरिकाले सही ठाउँमा भइराखेको छ कि छैन।
हामीहरूले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। हामी अहिले उहाँहरूलाई भिक्टिम, ए उहाँको चाहिँ कल्प्रिट, उहाँहरू दोषी हो वा तपाईँहरू चाहिँ अब चाहिँ अहिले राजीनामा दिनुहोस् भन्ने किसिमको मलाई लाग्छ। यो चाहिँ अलिकति सान्दर्भिक र एउटा यो हाम्रो यो हामी जो माननीय छौँ नि, यसको पनि गरिमा रहँदैन जस्तो मलाई लाग्छ आदरणीय सभापतिज्यू। र अब धेरै कुराहरू यहाँ भ्रष्टाचारलाई हामीले छोड्नु हुँदैन। हामी सुशासन र भ्रष्टाचार जिरो टलरेन्स हो, यो गभर्मेन्टको नर्म्स पनि हो, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। समितिले यसको बारेमा वास्तविक छानबिन गर्नु पनि पर्छ, किन आइसक्यो। तर बेनामी मैले यहाँ हेर्दैछु, यहाँ चाहिँ एआइजी विश्व अधिकारी भनेर लेखेको छ। एआइजी चाहिँ विश्व अधिकारी, डिआइजी विश्व अधिकारी हो होला। यहाँ बेनामी जो पत्रहरू छन् यहाँ धेरै कुराहरू चाहिँ हुन सक्छन्।
अब यति उजुरी ठोस ठोस रूपले व्यक्तिकै नाम किटेर या घटना राखेर दिइसकेपछि नेपाल प्रहरीले के गर्थ्यो होला भन्दा पकडेर सोधपुछ गर्थ्यो होला। अख्तियारले के गर्थ्यो होला, 13 पाने 18 पाने के भराउँथ्यो होला। त्यसै गरी चाहिँ अरू विभागलाई परेको भए चाहिँ अरू गर्थ्यो होला, अदालतलाई परेपछि दरपिट गर्थ्यो या लिएर चाहिँ कारणहरू खोज्थ्यो होला। अब हामी पऱ्यौँ लेखा समिति, लेखा समिति परेको हुनाले हामी लेखा समिति जस्तै गर्नुपर्छ, हामीले अर्को जस्तो गरेर त भएन। यसरी हेर्दा यसमा चाहिँ आर्थिक या वित्तीय के अपराध या अपचलन या यस्ता केही देखिन्छ भन्ने कुरा नै हाम्रो मुख्य कार्यक्षेत्र हो।
चल्नुपर्छ। कुल निर्वाचन प्रहरी सङ्ख्या, प्रत्येकलाई दिएको पोसाकको सङ्ख्या, प्रत्येक आइटमको approved quality, procurement quantity, distribution quantity र बाँकी स्टक। यो मुख्य प्रश्न, जति सामान खरिद गरियो त्यो वास्तवमै आवश्यक थियो त भन्ने कुरा हामीले यो पनि अध्ययन गर्नुपर्ने आवश्यक छ। डिस्ट्रिब्युसन अडिट गरौँ, एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट गरौँ। यदि 1,33,850 जनाका लागि सामान खरिद गरिएको हो भने procurement quantity, warehouse, district, police unit, इन्डिभिजुअलसम्मको trail हुनुपर्छ। त्यो प्रोसेस चार्ट बनाएर हामीले त्यसको अडिट गर्न सक्छौँ। त्यसैले central stock register, district stock register, distribution list, recipient acknowledgement माग्नुपर्छ। सबैले बुझिलिएको सबै कुराहरू र त्यस अन्तर्गत स्टकको हामीले अडिट गर्न सक्छौँ। र यो अडिट यो शङ्काको घेरामा रहेका भन्दा बाहिरको व्यक्तिले गर्नुपर्छ। यो अडिट कुनै प्राइभेट सेक्टर हुनसक्छ वा कोही हुनसक्छ। त्यसैले central stock register, district stock register, distribution list, यो सबै कुरा मागेर यदि प्रोक्योरमेन्ट 1 लाखभन्दा बढी युनिट्सको छ तर डिस्ट्रिब्युसन रेकर्ड पूर्ण छैन भने त्यो आफैमा अडिट रेड फ्ल्यागमा परिहाल्यो। यो सबै कुरा हेरौँ, एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट, अर्को प्राइस अडिट। प्राइस अडिटको पनि मैले government cost estimate, tender contract price, independent market price, तात्कालको market price के थियो, त्यसपछि contract price, reasonable market price र पोटेन्सियल ओभर प्राइसिङ त्यसपछि हामी निकाल्न सक्छौँ। यसमा सामान, material quantity, quality, delivery condition, सामान time period, VAT, transport, customs लगायतका कस्ट सबै मिलाएर तुलना गरिएको छ कि छैन पनि हेर्नुपर्छ। महत्त्वपूर्ण, डिस्ट्रिब्युसन मार्केट प्राइसभन्दा महँगो मात्र भ्रष्टाचार प्रमाण होइन, रिटेल मार्केट प्राइस र गभर्मेन्ट प्रोक्योरमेन्ट बेन्चमार्क पनि हामीले अडिट गर्नुपर्छ। क्वालिटी अडिट पनि गरौँ। जुन स्पेसिफिकेसनमा सामान खरिद गरिएको थियो वास्तवमा त्यो स्पेसिफिकेसनको सामान आयो कि आएन भनेर त्यो बेला पाउने केही स्याम्पलहरू हामीले पाउने व्यक्तिहरूबाट स्याम्पल केही कलेक्ट गरेर त्यो हेर्नुपर्छ। मनी ट्रेल अडिट पनि, पेमेन्टको ट्रेल अडिट पनि अघि आइजी साहबले भन्नुभयो अनुसार नै साँच्चै भएको थियो कि थिएन भनेर हामीले हेर्न सक्छौँ। ठेकेदार छनौट सम्बन्धी प्रश्नहरू आएको छ, जसमा खरिद गर्ने निकाय कुन थियो, प्रोक्योरमेन्ट अथोरिटी कसलाई दिएको थियो, सेन्ट्रल प्रोक्योरमेन्ट किन गरिएन, जिल्ला जिल्लाबाट छुट्टा छुट्टै खरिद किन भयो, खरिदलाई विभाजन गर्दा कम्पिटिसन बढ्यो कि घट्यो, एउटै सप्लायर विभिन्न जिल्लामा प्रयोग भयो कि भएन, विभिन्न जिल्लामा प्राइस एउटै थियो कि फरक थियो, एउटै सप्लायरले विभिन्न जिल्लामा कन्ट्र्याक्ट पायो, कसरी पायो, त्यसरी कन्ट्र्याक्ट स्प्लिटिङ भएको थियो, किन थियो? सबै खरिदको एग्रिगेट भ्यालु कति थियो र यो प्रशासनिक सुविधा थियो कि प्रोक्योरमेन्ट थ्रेसहोल्ड कम्पिटिसन सर्क्युमभेन्ट गर्ने उपायको थियो? सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा सीमित हुने गरी खरिदलाई टुक्रा टुक्रा पार्न नहुने व्यवस्था पनि गरेको छ। त्यो व्यवस्था अन्तर्गत थियो वा त्यसको विपरीत थियो? अनुसन्धानबाट inflated price, false quality, false bill, unnecessary procurement, public अफिसरले private पार्टीलाई गैर कानुनी लाभ पुर्याएको प्रमाणित भयो भने नेपालको भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही गर्ने भनेर लेखिएको छ। तसर्थ थप अनुसन्धान आयोग आवश्यक छ। समितिले तत्काल गर्ने प्र्याक्टिकल इन्भेस्टिगेसन भनेर म टुङ्ग्याउन चाहन्छु। तीन तहको independent verification, financial verification, technical verification र फिजिकल भेरिफिकेसन, त्यसपछि मात्र एक्चुअल गभर्मेन्ट लस निकाल्न सकिन्छ। प्रस्तावित निर्णय वा निष्कर्ष अहिलेको लागि भनौँ, सम्बन्धित प्रहरी कार्यालय, गृह मन्त्रालय तथा अन्य सम्बन्धित निकायबाट procurement plan, approved requirement specification, cost estimate, tender तथा quotation documents, bidder details, evaluation reports, contract agreement, supply तथा quality inspection record, stock and distribution records र सम्पूर्ण पेमेन्ट विवरण समिति समक्ष पेश गर्न निर्देशन दिने। एप्लिक्यान्ट्सहरू जुन निवेदन दिएको छ, सार्वजनिक लेखा समितिमा आएर दिएका निवेदकहरूको पनि सीसीटीभी क्यामेराबाट हेरियोस् कि को को आउनुभएको थियो या बेनाम भनेर जाँदै गर्दाखेरि को हुनुहुन्छ भन्ने कुरा सङ्गठनभित्रकै भएर हामी भन्छौँ कि प्रहरीमा यति पोलिटिक्स छ कि हामी कहिलेकाहीँ प्रहरी सङ्गठनमा गएर पोलिटिक्स सिक्नुपर्छ। त्यसैले त्यो पनि हेरियोस्, किनकि यसमा अर्को नियतहरू पनि हुन सक्छ। खरिद भएको पोसाकको परिणाम, मूल्य तथा गुणस्तरको स्वतन्त्र परीक्षण गरी वास्तविक सरकारी खर्च तथा सम्भावित आर्थिक क्षतिको विवरण पेश गर्न लगाउने। यदि अनियमितता पुष्टि भयो भने दोषी व्यक्ति, पदाधिकारी तथा सम्बन्धित सप्लायर विरुद्ध प्रचलित कानुन बमोजिम कारवाही, बिगो असुल तथा आवश्यक अनुसन्धानको लागि अधिकार प्राप्त निकायबाट पठाउने। अतः निर्वाचनका लागि परिचालन गरिएका प्रहरीलाई पोसाक उपलब्ध गराउनु राज्यको आवश्यकता हो, तर त्यो आवश्यकता पूरा गर्न राज्यले कति पैसा खर्च गर्यो भन्ने प्रश्न छ। यदि 1 लाखभन्दा बढी जनशक्तिको लागि पोसाक खरिद गरिएको हो भने एउटा एउटा रुपियाँको हिसाब, एउटा एउटा सामानको ट्रेसाबिलिटी हुनुपर्छ। अर्को, निर्वाचन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो, इलेक्सन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो। त्यसैले अर्जेन्सीको नाममा प्रोक्योरमेन्ट प्लानिङको कमजोरीलाई वैधानिकता दिन मिल्दैन। अन्ततः प्रश्न कसैलाई आरोप लगाउने होइन, प्रश्न जनताको करबाट खर्च भएको प्रत्येक रुपैयाँको हिसाब राज्यले दिन सक्छ कि सक्दैन भन्ने मात्र हो। र यो संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको अस्तित्व र अभ्यास नै नागरिकले तिरेको करबाट प्रयोग भएको एक एक रुपैयाँ सही तरिकाले सही ठाउँमा भइराखेको छ कि छैन भनेर यो चेक जाँच गर्ने नै हामीले हाम्रो कर्तव्य हो। म फेरि पनि माननीय सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु कि निष्कर्षमा पुग्नको लागि थप अनुसन्धान सिफारिस गरियोस्। धन्यवाद।
केही प्रहरी साथीहरूलाई, तल्लो दर्जाका प्रहरी साथीहरूलाई आफैले फोन गरेर के छ है तपाईँहरूको विषयमा यस्तो यस्तो छ, हामी छलफलमा बस्दैछौँ, के छ है तपाईँहरूको गुनासो यस्तो यस्तो छ भनेर आइसकेपछि वास्तवमा मलाई तल्लो दर्जाका प्रहरी साथीहरूले चाहिँ केही कुरा चाहिँ भन्नुभएको छ। यो कुरा चाहिँ म जस्ताको तस्तै ती प्रहरी साथी को हुन् भन्न परेन, तर उहाँहरूको पीडा चाहिँ मैले यो राख्न चाहेँ। एउटा कुरा के चाहिँ भन्न चाहन्छु, हावा नचली पात चाहिँ हल्लिँदैन। जुन उजुरी आएको छ, उजुरीलाई हामीले यो बेनामी उजुरी आयो, यो आयो, त्यो आयो भन्दाखेरि त हरेक कुरा छ त, बेनामी उजुरी आउँछ त, सुरक्षाको दृष्टिकोणले नै आउँछ, हरेक कुराले आउँछ, त्यो कानुनी प्रावधान छ। त्यसले गर्दाखेरि उजुरी आइसकेपछि उजुरी उपर छलफल चाहिँ हुनुपर्छ, गर्नुपर्छ। र यो जुन तरिकाले हावा चल्यो, पात हल्लियो, त्यसपछि केही उजुरी त नामै आएको छ, केहीमा बेनामी पनि छन् होइन, त्यसले गर्दा नामै दिएका छन्। ती निवेदकै भनेर आएको छ भनेपछि तिनीहरूलाई पनि ल्याएर झिकाएर हामी छलफल गराउन सक्छौँ। वास्तविकता के हो त? यो उजुरी दिनको लागि मात्रै उजुरी दिएको हो कि यो साँच्चीकै हो भन्ने कुरा? जस्तै अब उजुरी दिनको लागि मात्रै उजुरी दिएको हो भने पनि अब एउटा कानुनै बनाउनु पर्ला जस्तो छ। उजुरीलाई गलत उजुरी दिनेलाई पनि हामीलाई अल्झाइदिने, राज्यलाई अल्झाइदिने, हामी सबैलाई अल्झाएर आफ्नो निहित स्वार्थ पुरा गरेर कामै गर्न नदिने केही हुन्छन्, त्यस्ता समूहहरू हुन्छन्। त्यस्ता समूहहरूबाट त्यस्तो उजुरी आएको छ भने त्यसलाई सजायको एकदम कडाभन्दा कडा सजायको भागी हुनुपर्छ, गराउनुपर्छ। तथापि यहाँ यस सन्दर्भमा चाहिँ मैले धेरै कुरा भनिनँ। साँच्चीकै म पनि मेरो क्षेत्रमा जाँदै गर्दा म बारासँग बिलङ गर्छु। प्रहरी साथीहरूले एकदमै मेहनत गरेर काम गर्नुभएको छ। उहाँहरूलाई सम्पूर्ण लजिस्टिकहरू पुगेको छैन। उहाँले काम गरेको पीडा, हामीसँग समन्वय गरेको कुराहरूमा साँच्चीकै हाम्रो राज्य प्रशासनले जे जे मागेको छ, माग्नुभएको छ कि छैन थाहा छैन, जति छ त्यो जुन तरिकाले बस्नु भएको छ एकदम दयनीय अवस्था छ। त्यो दयनीय अवस्थाबिच पनि देशलाई सत्य सेवा सुरक्षालाई शिरमा राखेर काम गर्नुभएको छ। सत्य सेवा सुरक्षणम नारा पनि छ। सत्य सेवा सुरक्षण नारा छ, तर सेवा र सुरक्षण चाहिँ गरिरहेको छ, सत्य चाहिँ गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न छ है। भनेपछि यो अहिले जुन उजुरी आयो, उजुरी आउँदै गर्दा सत्य काम चाहिँ भएको छ कि छैन भन्ने कुरो प्रश्न आउँछ। सत्य सेवा सुरक्षणलाई एकदमै इमान्दारिताको साथ सुरक्षा निकायले पुरा गर्नुपर्छ, पालना गर्नुपर्छ भन्ने मेरो कुरा छ। त्यसपछि मैले उहाँहरूले केही कुरा भन्नुभएको छ, के भन्नुहुन्छ भने यो पटक पटक विवादित भइरहन्छ। यो धेरै पहिला पनि ड्रेसमा प्रहरीले खान्छ, यसले खान्छ, पत्रिकामा आउँछ, धेरै कुरा हामी पटक पटक सुसूचित पनि भयौँ। रासनमा आयो, यसमा आउँछ भनेर भन्छन्। त्यसले गर्दाखेरि उहाँहरूले के भन्नु, जुन क्वालिटीको टेन्डर भएकोलाई टेन्डर गरिन्छ त्यो क्वालिटीको टेन्डर जब भएर आउँछ त्यो चाहिँ आउँदैन भन्ने कुरा एउटा तल्लो दर्जाका प्रहरी साथीहरूले मलाई जानकारी गराउनु भएको थियो। त्यसपछि ड्रेसको नापी प्रहरीको नापजाँच नगरी अनुमानित नापीमा सोलो डोलो आउँछ, जसले गर्दा कसैलाई ठुलो हुन्छ, कसैलाई सानो हुन्छ, कसैलाई भाङ्लो हुन्छ, अनि केन्द्रबाटै बनाएर ठाउँ ठाउँ पुगाइदिने भएर त्यसले पनि अलिकति हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ, यसमा पनि सुधार गर्नुपर्छ होला, त्यो कुरा पुगाइदिनु होला भन्नुभएको छ। अनि यो पटक पटक उजुरी पर्ने, हामी छलफल गर्नुपर्ने, अनियमितता भनेर जिम्मेवार व्यक्तिलाई हामीले यहाँ ल्याएर यो उभ्याउनु पर्ने, अनि एक अर्काबिच कालो मुख गर्नुपर्नेमा यो ड्रेसको जुन पैसा छ सम्बन्धित प्रहरीकै खातामा पठाउने व्यवस्था कानुनी प्रावधान गर्दाखेरि यो जुन उजुरीहरू यस्ता यस्ता रासनका व्यवस्थाहरू प्रहरीकै खातामा पठाइदियो भने उनीहरूले पहिले एउटा मापदण्ड बनाइदिएर पठाइदियो भने अलिकति धेरैभन्दा धेरै समाधान हुन्छ कि भन्ने मलाई लाग्छ। अनि एउटा मैले सर उजुरी पढ्दै गर्दा एउटा व्यक्तिको नाम पटक पटक तोकिएको छ, त्यो व्यक्तिले मिलेमतो गरेर सम्बन्धित विभिन्न पदाधिकारी साथीहरू, पूर्व मन्त्रीहरूको परिवारसम्म तोकेर आरोपित गर्नुभएको छ। यसले पक्कै पनि छलफलमा ल्याउँदै गर्दा, अब झिकाउँदै गर्दा ती आरोपित भइसकेपछि उहाँले के के कुराहरू माग गर्नुभएको छ, त्यो माग गरेको कुरालाई हामीले छलफलमा ल्याएर र आज नै होइन सबै कुरा अलिकति मिहिन ढङ्गले हामीलाई आरोपित गर्ने भन्दा पनि, सधैँ आरोपित गरेर बदनाम गरेर उहाँको मनोबल गिराउने भन्दा पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्न चाहिँ पाइँदैन। त्यो भ्रष्टाचार अब हिजोको दिनमा के कसरी चल्थ्यो, अबको दिनमा चाहिँ चल्न हुँदैन भन्ने उसको साथ हामीले अर्को बैठक उपसमिति बनाएर हुन्छ के गरेर हुन्छ एउटा अडिट गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो जिज्ञासा राय छ।
सुझावको लागि धन्यवाद मान्यज्यूलाई। अब हामीसँग 3 जना मान्यज्यूहरू छन् बोल्न बाँकी। अब यसपछि मान्य गोविन्द पन्थीज्यू 3 मिनटभित्र आफ्नो कुरा राख्न म अनुरोध गर्छु।
पूर्व माननीयज्यूले राखिसक्नु भएको छ। अब यो लेखा समितिमा विभिन्न खाले बेनामी अथवा विभिन्न किसिमका उजुरहरू आउँछन्, तिनको अनुसन्धान गर्ने वास्तविकता के हो र त्यसको निर्क्योल गर्ने दायित्व लेखा समितिको र यो सम्मानित ठाउँ हो र हामीले यो सम्मानित ठाउँको मर्यादा हामी आफैले राख्नुपर्छ। यहाँ अगाडि मैले देख्दैछु सचिवज्यू, आई साहबहरू यो मुलुकमा विषम परिस्थितिमा असाध्यै दुःख गरेको मान्छे, आफ्नो परिवार बालबच्चालाई त्याग गरेर विषम परिस्थितिलाई गराएको मान्छे, उहाँको आफ्नै किसिमको चाहिँ मर्यादा छ, सचिवज्यूको आफ्नो मर्यादा छ, आई साहबको आफ्नो मर्यादा छ। उहाँहरूलाई ग्यार्ने व्यवहार पनि हामीले त्यही अनुसार गर्नुपर्छ। उहाँहरू दोषी हुनुहुन्छ, they are responsible for that, but we have to pay the special respect to all. हामीले सदनको यो समितिको मर्यादा राख्दै गर्दाको अवस्था हो मैले। र विगतमा ठुला ठुला भ्रष्टाचारका कुराहरू भएका छन्, काम भएका छन्, लेखा समितिले छानबिन गरेको पनि छ र त्यसमा तत्तत्मा इन्भल्भ त्यो कोही पनि छुटेको छैन। तर के प्रमाणको आधारमा निश्चित यहाँ क्याटेगोराइज यहाँ चाहिँ संस्थाहरू छ, कार्य स्पष्ट रूपमा डिभिजन गरेको छ सरकारले, राज्यले। त्यस कारणले हामीहरूले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। हामी अहिले उहाँहरूलाई भिक्टिम, ए उहाँको चाहिँ कल्प्रिट, उहाँहरू दोषी हो वा तपाईँहरू चाहिँ अब चाहिँ अहिले राजीनामा दिनुहोस् भन्ने किसिमको मलाई लाग्छ। यो चाहिँ अलिकति सान्दर्भिक र एउटा यो हाम्रो यो हामी जो माननीयहरू छौँ नि, यसको पनि गरिमा रहँदैन जस्तो मलाई लाग्छ आदरणीय सभापतिज्यू। र अब धेरै कुराहरू यहाँ भ्रष्टाचारलाई हामीले छोड्नु हुँदैन। हामी सुशासन र भ्रष्टाचार जिरो टलरेन्स हो, यो गभर्मेन्टको नर्म्स पनि हो, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। समितिले यसको बारेमा वास्तविक छानबिन गर्नु पनि पर्छ, किन आइसक्यो। तर बेनामी मैले यहाँ हेर्दैछु, यहाँ चाहिँ एआइजी विश्व अधिकारी भनेर लेखेको छ। एआइजी चाहिँ विश्व अधिकारी, डिआइजी विश्व अधिकारी हो होला। यहाँ बेनामी जो पत्रहरू छन्, यहाँ सब धेरै कुराहरू चाहिँ हुन सक्छन्। हामी अनुसन्धान गरौँ, स्पष्ट हामीसँग छ, साथीहरूले भनिसक्नु भएको छ, अनुसन्धान समिति गठन गरौँ, तथ्यमा जाउँ। यदि उहाँहरू दोषी हुनुहुन्छ, उहाँहरूको इन्भल्भमेन्ट छ, कुनै पनि इन्भल्भ छ भने हामी को हौँ उहाँहरूलाई चाहिँ के अरे इज्जत र सम्मान गर्ने? कानुनले नै चाहिँ उहाँहरूलाई चाहिँ के अरे दण्ड दिन्छ। त्यस कारणले मेरो निवेदन के भने यसमा यो खरिद उसमा अब विषम परिस्थिति थियो, चुनावको अवस्थामा असाध्यै कठिन परिस्थिति थियो र चाहिँ त्यो परिस्थितिमा चाहिँ के अरे खरिद चाहिँ गर्ने प्रस्ताव अनि चाहिँ सार्वजनिक चाहिँ के अरे हाम्रो खरिद ऐन छ, त्यसले पनि विषम परिस्थितिमा केही व्यवस्था गर्न सकिन्छ कि भन्ने किसिमको आधारहरू उहाँले एक्सप्लेन गरिसक्नुभयो। धेरै कुराहरू छन्। अब त्यो परिस्थितिमा पनि यो ज्ञानेन्द्र बस्नेत भन्ने एउटा व्यक्ति हो, 77 जिल्लामा यही व्यक्तिको मान्छे छ कि अथवा यही व्यक्ति इन्भल्भ हो, त्यसको बारेमा नि अनुसन्धान गरौँ। यदि यही व्यक्ति नै इन्भल्भ हो, यसैको ब्रान्च हो भने अब त्यो पनि हेरौँ। फेरि चाहिँ के अरे म्यादी के अरे निर्वाचन प्रहरीले चाहिँ कपडाहरू पाएको छ, त्यहाँ पनि जाउँ, सबै ठाउँ उनकै उसमा गएको छ, फेरि त्यो पैसा ल्याएर यो व्यक्तिमा आएको भने त्यो महाभ्रष्टाचार हो। होइन भने एउटा बेनामी पत्रकै भरमा अहिले हामीले चाहिँ कसैलाई पनि चाहिँ के अरे मेरो आफ्नो र यही हो नर्म्स पनि, र यसमा अगाडि जाने विषयमा चाहिँ एउटा समिति गठन गरौँ, उहाँहरूसँग पनि राय लिउँ। हाम्रो गिरीश सचिव पनि यहीँ हुनुहुन्छ, आई साहबहरू यहीँ हुनुहुन्छ र हाम्रो समितिका साथीहरूको एउटा चाहिँ बनाएर चाहिँ स्पष्ट छानबिन गरौँ। त्यसपछि प्रश्न आउँछ तत्तत् अनुसारले कहाँ के गर्नु पनि गर्ने भनेको छ। तर सम्मान प्लिज, यो जमिर सबैको छ, सबैको जमिर छ। यदि गाली गर्ने डिक्सनरी हो भने मसँग धेरै छ, बहुत डिक्सनरीको भकारी छ मसँग। मलाई पनि बडो उत्तेजित शब्दहरू आउँछन्, मलाई पनि पपुलर हुन खुब मन छ, तर होइन, कसैको मर्यादा, कसैको सम्मान र कसैको चाहिँ केही इज्जतलाई गिराएर होइन, कर्मले हुने हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म सङ्गोऽस्त्वते भन्छ। असल कर्म गर, कर्म असल गर, निष्काम भावले काम गर, तिमीलाई चाहिँ त्यसै फेमस हुन्छु भन्ने चाहिँ गीतामा पनि भनेको छ। धन्यवाद। अब मैले यो अलिकति फिलोसफीतिर किन गएँ भने म यो उसो भने अनुसन्धान गरौँ, समिति तयार गरौँ। आदरणीय सभापतिज्यू, विज्ञ चाहिँ हाम्रो पूर्व अर्थमन्त्रीजी हुनुहुन्छ, एकदम त्यो विज्ञ हुनुहुन्छ, यहाँ साथीहरू धेरै हुनुहुन्छ, जो सबै हुनुहुन्छ, एउटा चाहिँ विज्ञ टोली गठन गरौँ, त्यसपछि चाहिँ के अरे अगाडि बढौँ र सत्य तथ्य ल्याउँ। यदि उहाँहरू दोषी हुनुहुन्छ भने हामीले भन्नै पऱ्यो भने आफै उहाँहरू चाहिँ सजाको भागीदार हुनुपर्छ, कार्य पनि हुन्छ। धन्यवाद।
मान्यज्यूले सान्दर्भिक।
अब यति उजुरी ठोस ठोस रूपले व्यक्तिकै नाम किटेर या घटना राखेर दिइसकेपछि नेपाल प्रहरीले के गर्थ्यो होला भन्दा पकडेर सोधपुछ गर्थ्यो होला। अख्तियारले के गर्थ्यो होला, 13 पाने 18 पाने के भराउँथ्यो होला। त्यसै गरी चाहिँ अरू विभागलाई परेको भए चाहिँ अरू गर्थ्यो होला, अदालतलाई परेपछि दरपिट गर्थ्यो या लिएर चाहिँ कारणहरू खोज्थ्यो होला। अब हामी पऱ्यौँ लेखा समिति, लेखा समिति परेको हुनाले हामी लेखा समिति जस्तै गर्नुपर्छ, हामीले अर्को जस्तो गरेर त भएन। यसरी हेर्दा यसमा चाहिँ आर्थिक या वित्तीय के अपराध या अपचलन या यस्ता केही देखिन्छ भन्ने कुरा नै हाम्रो मुख्य कार्यक्षेत्र हो। अघि कति मान्यज्यूले भन्नुभयो टहरा छ, अरू छ, चुहिएको छ भने त्यो राज्य व्यवस्था समितिले हेर्छ, त्यो हाम्रो चाहिँ कार्यक्षेत्र पर्दैन। सन्दर्भ राख्नुभयो तैपनि मेरो कुनै चाहिँ त्यसमा आलोचना होइन। यसरी हेर्दा चाहिँ यो उजुरी सरसर्ती हेर्दा हाम्रो कार्यव्यवस्था जो छ त्यसले यसलाई चाहिँ कमसेकम सम्बन्धित पक्षलाई ल्याएर विषय बुझौँ भन्ने सम्म ल्यायो, यो ठिकै छ जस्तो लाग्छ। यसमा हामीले कति मर्यादा कति उस भन्ने कुरा फेरि अहिले यो लोकतान्त्रिक खुला समाजमा के हुँदो रहेछ भने अब सब लाइभ भइरहेछ। मैले अलि नरम बोलौँ, मेरो मतदाताले फल्ना मान्यज्यूभन्दा कमजोर, कतै चाहिँ उहाँ पनि केही आइजी साहबहरूसँग या गृह प्रशासनसँग केही छ कि भोलि केही राखेको छ कि या डरायो कि यस्तो अलिक चर्केर बोलौँ, अब हाम्रा सबैका मर्यादा छन् फेरि आफ्ना निकायका, त्यसो गर्दा यो जहिले पनि असमञ्जस हुन्छ यहाँ चाहिँ। त्यसो हुँदा चाहिँ हामीले आफ्नो मर्यादा अनुसार नै गर्ने, मर्यादा कसैले कसैले निर्धारण गर्ने विषय होइन। दुनियाँले हेरिरहेको छ, खुला समाजमा आफ्ना मर्यादा आफै राख्ने कुरा हो, अर्कोले सिकाएर हुने कुरा पनि होइन। र त्यसको अन्तिममा हामी राजनीतिज्ञहरूको मर्यादा जनताले चेक गर्छ, 5 वर्षपछि जनतामा जानुपर्छ, राम्रो कुरा गर्यो है भन्ने। या चाहिँ अब चाहिँ प्रशासन अरू सुरक्षा निकायका साथीहरूको मर्यादा चाहिँ सम्बन्धित निकायहरूले हेर्ला आफ्नो ठाउँमा होला। तर न्यूनतम मर्यादामा हामीले आफ्ना चाहिँ ऊहरूको उसमा चाहिँ समितिहरू या राज्यका निकायहरू के हौँ त्यो अनुसार एउटा मर्यादाभित्र व्यवस्थित खुला उसमै छलफल गरौँ। पहिले नै प्री माइन्डसेटमा अब हामीले आइजी साहबहरूलाई या गृह सचिवलाई बोलाउँदा चाहिँ हामीलाई अपराधी ठान्यो के हो, यसो मान्नै भएन। यो हामी कहाँ उजुरी पर्यो, उजुरी परिसकेपछि यो बारे तपाईँहरूको धारणा के हो भन्दा चाहिँ हामी यहाँ चित्त बुझेपछि ल के रहेछ भने हामी स्पष्ट गर्छौँ। होइन अलिकति छलफल गर्नुपर्नेछ भन्यो भने हामी थप कागजात मगाउँछौँ, उपसमिति समिति केही बनाएर छलफल गर्छौँ। यही नै हो यसको नियम, यसमा केही आत्तिनुपर्ने कुरा छैन। अर्कोतिर चाहिँ कस्तो हुन्छ, हामी मान्यज्यूहरूले पनि अहिले आएकै आधारमा एक पक्ष सुनेर अर्को पक्ष नसुनेर त्यसपछि प्रमाणहरू कागजहरू थप जाँच नगरेर यसै गर्नुपर्छ क्यारे भनेरै पहिले तयार भएर, अब मिडिया पनि छँदैछ, अरू सबै हेरेर त्यतातिर फर्केर बोल्नु पनि भएन, फेरि हामी आफ्ना जिम्मा छन्। त्यसै गरी अर्को चाहिँ यहाँ चाहिँ पूर्व आफ्नो मातृ संस्थातिरका साथीहरूको फेरि चाहिँ आज अर्को भूमिका छ, अप्ठ्यारै छ जस्तो लाग्छ है कति पूर्व साथीहरूको। यहाँ आफ्नो संस्थाको डिफेन्ड गरौँ, आज मतदाताले अर्को जिम्मा दिएको छ, अब यतातिर गरौँ आफ्नो मातृ संस्था, यस्तामा पर्दैन। हामी आफ्नो जुन भूमिकामा छौँ त्यहीँ बसेरै हामी
मान्यजी, हजुर रोके, हामी त्यही संस्थामा छँदा पनि सुशासन र भ्रष्टाचार लडेका मान्छे हो।
ल ठिक छ, ठिक, केही छैन, केही छैन, केही छैन।
त्यसैले हामीलाई कसैले गलत गर्छ त्यसरी।
त्यसो हुँदा चाहिँ यसो हुँदा चाहिँ हामी चाहिँ आफ्नो चाहिँ आफूलाई लागेका कुराहरू नै राख्ने कुरा हो। यहाँ कोहीप्रति लक्षित हुँदैन, कोहीप्रति लक्षित हुनु हुँदैन। हामी ओपन माइन्डमा आएर हामी राज्यको एउटा निकायमा छौँ, आफ्नो दायित्व छ। त्यसो हुँदा हाम्रो समिति हामी कोही व्यक्तिप्रति आग्रह पुरा गरेर राख्ने या कुनै घटनाप्रति आग्रह पुरा गरेर भन्दा पनि तथ्य आधारित भएर हामीले आफ्नो जिम्मा पुरा गर्दैछौँ। मैले यति पृष्ठभूमि राखेँ। त्यसो गर्दा एउटा यो कस्तो देखिन्छ भने यो प्रतिस्पर्धी ठेकदारहरूले अथवा सप्लायरहरूले नै उजुरी गरेको जस्तो देखिने। कसले देख्छ त यति डिटेल हामी जान्दैन, हामी त केही पनि थाहै छैन नि कसरी किनिन्छ, के के किनिन्छ, के दिइन्छ, हामी मान्यज्यूहरूले त केही पनि थाहा पाउने कुरा छैन। यस्तो जस्तो देखिन्छ एउटा जसले पाएको छैन त्यसलाई हामी कसरी हेर्ने। अर्कोतिर कस्तो हुन्छ भने त्यो सम्बन्धित संरचनाभित्र फर्मेसनभित्रकै साथीहरू जो कोही कम्पिटेटर होला यसलाई अथवा कुनै पदाधिकारीलाई चाहिँ अलिकति चाहिँ सस्पेन्ड गराए, अलिकति आरोपित गरे, अलिकति दाग लागे, म आइहाल्छु भन्ने होला कोही, कसले देख्छ त यति डिटेल भन्ने देखिन्छ यताबाट। अर्कोतिर कस्तो हुन्छ भने कोही चाहिँ जस्तै राज्यलाई मैले केही न केही उ गर्नुपर्छ, यस्ता विकृति विसङ्गति भइरहेको छ रोक्नुपर्छ भन्ने कोही जेन्युन नागरिक पनि हुनसक्छ जसले दिएको हुनसक्छ। भन्दा यो तिनै पक्षबाट हेर्दा जे देखिन्छ हामी त्यसरी नै जानुपर्छ। जति कागजपत्र आएको छ मान्यज्यूहरूले पनि, पूर्वोक्त मान्यज्यूहरूले पनि यहाँ राख्नुभयो, त्यसमा चाहिँ गृह सचिवदेखि आइजी साहबहरूका प्रस्तुतिहरू जवाफहरू सबै हेर्दा कस्तो जस्तो लाग्छ भने यसमा चाहिँ हामी फेरि अरू कार्यालय खरिद सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि त्यसमा हेरेका कुराहरू छन्, अख्तियारमा पनि उजुरी परेका कुरा, यो सबै हेर्दा हामी लेखा समितिबाट थप डकुमेन्टहरू मगाएर हेरौँ, किन अहिले एउटा निष्कर्षमा पुग्ने, थप उसमा डकुमेन्टहरू कागजपत्रहरू मिलाएर के अरे मगाएर हेरौँ। त्यसपछि आवश्यक परे चाहिँ समितिहरू बन्ला, आवश्यक परेन भने अब फेरि यसैमा इन्टरटेन गरिराख्ने कुरा पनि भएन। किनभने म अघि सुरुमा त अलिकति छुट्यो, तैपनि बाहिर मिडियामा आएको कतिपय चाहिँ उच्च पदाधिकारीहरूसँग कुरा गर्दा कस्तो देखिन्छ भने अहिले हामी प्रहरी सशस्त्र प्रहरीमा खास गरी गृह प्रशासन अन्तर्गत आफ्नो करियर हेर्दा बाहिरको मिडियाबाजी हुने कुरा सबै चिज हेर्दा कति ठाउँमा जवाफ दिने कुरा हेर्दा चाहिँ यो न्यूनतम सामग्रीहरू पनि खरिद गर्न डराइरहेको अवस्था सुन्नमा आउँछ। जस्तै दङ्गा नियन्त्रण सम्बन्धी सामग्रीहरू छैन, बेला बेला भइराख्ने हाम्रो समाज त्यस्तो छ, अझै स्थिरतामा गएका छैनौँ। त्यसो हुँदा चाहिँ त्यसमा पनि सामान्य अश्रु ग्यासहरू नभएको, लाठीहरू नभएको, अर्को नभएको, राइट गियरहरू सामान्य नभएको, यस्ता जस्ता प्रश्नहरू उठिरहेको। किन त नि भन्दा आइजी साहबहरू एआइजी साहबहरू आफ्नो करियर हेर्ने, अब किन यो चाहिँ 10 ठाउँ जवाफ दिन जाने, जवाफ मात्रै होइन रिटायर पछि पनि जवाफ दिनुपर्ने, त्यसो मात्रै पनि होइन कि जस्तो हाम्रो ऐन कानुन यति धेरै कडा छन् विकसित देशहरूभन्दा पनि तपाईँ हामी यहाँ बसेका साथीहरू जिन्दगीभरि अझ होइन मृत्यु पर्यन्त पनि आफ्नो परिवारको सदस्यले भोग्नुपर्ने हुन्छ। यति कडा छ नि हाम्रो कानुन। अहिले कतिपय दिवंगत साथीहरूका नाममा चाहिँ उजुरीहरू, तामिलीहरू, के अरे मुद्दाहरू चलिरहेको छ भन्दा यस्तो ठाउँमा बसिसकेपछि मान्छे के यो सिस्टममा आउनु नै अपराध हो भन्ने जस्तो पनि हुने नबनाऊ। हामी राम्रो इमान्दार मान्छे छौँ, धेरै जसो 5-10% खराब मान्छे, राजनीतिज्ञ पनि, प्रहरीमा पनि, ब्युरोक्रेसीमा पनि खराब मान्छे 5-10% छ। तिनलाई चाहिँ केही न केही त्यस्ता चेतावनी बनाइराख्यो भने, दण्डित गरिराख्यो भने अरू मान्छेले त्यो गर्न प्रेरित हुँदैन, त्यस्ता चाहिँ अपराधहरू बढ्दैन। त्यही नै हो, हामी त सबै मान्छे, सबै हरेक मान्छे त हामी हाम्रो सिस्टमले सक्दैन होला। अघि मान्यज्यूले भन्दै हुन्थ्यो हाम्रो देश आधुनिक नेपाल बन्नु अगाडिदेखि थियो यस्ता क्रमहरू भन्दा फेरि हामी छोड्ने कुरा पनि भएन। त्यस्तो थियो भन्दा कसरी घटाउँदै जाने भन्ने नै हेर्ने कुरा हो। त्यसरी हेर्दा चाहिँ सभापतिज्यू, माननीय सभापतिज्यू, यसमा चाहिँ हामीले एकदम डराएर केही गर्न नसक्ने पनि नबनाऊ। न्यूनतम चाहिँ पदाधिकारीहरूले आफ्नो ड्युटी पुरा गर्नै पर्छ। राज्यले चाहिने सामग्री, सुरक्षा निकायलाई चाहिने सामग्री खरिद गर्ने, टाइमली खरिद गर्ने कुराहरू पनि गर्नुपर्छ। र कति फेरि चाहिँ 10 ठाउँ जवाफ दिने यसो अनावश्यक हुने, बरु नगरौँ भनेर चाहिँ आफ्नो करियर, आफ्नो उसमा टेन्योर जसरी पनि चलाउँ भन्ने पनि नबनाऊ। यो मेरो अनुरोध छ एकातिर। अर्कोतिर चाहिँ अहिले सत्तापक्षका मान्यज्यूहरूले भन्नु, हामी यहाँ सत्तापक्ष प्रतिपक्षै छैनौँ, हामी समितिका सदस्य छौँ। तैपनि अहिले चाहिँ जस्तै एउटा के आएको छ भने यो पछिल्लो हामीले हाउसबाट पास गऱ्यौँ सार्वजनिक खरिद सम्बन्धी ऐनले, त्यसले चाहिँ एभरेज बिडिङका कुराहरू छ, त्यसले केही विकृतिहरू कम हुन्छ कि, मिलोमतो क्वालिटी आदि इत्यादि भन्दा पनि एभरेजमा भइसकेपछि उस्तै क्वालिटीमा पनि एभरेजमा एकदम कम एकदम बढी कमिट होइन कि एभरेजमा आयो भने त्यसले के हल गर्छ कि, जहिले पनि मान्छेलाई आशंका गर्ने भन्दा पनि। अर्को चाहिँ केही न केही यहाँ चाहिँ कागजपत्र हेर्दै गर्दा त्यसो देखियो भने हामी कोही साथीलाई, कोही अब चिनेकै साथी हुनुहोला, हेरेर मुख हेरेर हामी त्यस्तो छुट दिने भन्दा पनि कहिलेकाहीँ चाहिँ अब काम गर्दा गर्दै मति बिग्रिन सक्छ, काम गर्दा गर्दै गल्ती हुनसक्छ। त्यस्ता कुराहरू फेरि चाहिँ हामीले चाहिँ सम्बन्धित निकायलाई लेखेर पठाउनु पर्ने पनि हुन्छ। यसमा चाहिँ ओपन माइन्डले कसैलाई पहिले नै कुनै धारणा बनाएर भन्दा पनि हामी काम गरौँ भन्ने नै लाग्छ। र मैले लास्टमा भन्दा चाहिँ बाँकी थप कागजपत्रहरू मगाउँ, अध्ययन गरौँ, आवश्यक पऱ्यो भने समिति पनि बनाएर अध्ययन गर्दा हामी के निष्कर्षमा पुग्छ त्यो अनुसार जाउँला। किन हामी आफै अहिले दण्ड सजाय पकड्ने थुन्ने निकाय त होइनौँ, हामीले कम्पिटेन्ट अथोरिटीलाई हामी सिफारिस गर्ने नै हो हाम्रो कामहरू, त्यो गरौँला। धन्यवाद।
सान्दर्भिक सुझावको लागि धन्यवाद।
त्यसलाई पनि अब हामीले त्यसलाई पनि अलिकति गर्नु, अनुसन्धान चाहिँ गर्नुपर्नेबाट केही तथ्यहरू चाहिँ भेटिन सक्छन् भन्ने कुरा यहाँ उजुरीकर्ताको कुरा चाहिँ छ। त्यसो भावनाले यहाँ केही पनि भएको चाहिँ छैन भनेर अब समितिले सफा चाहिँ त्यत्तिकै अहिले यही अवस्थामा यति कुरा यति छलफलको आधारमा नै दिन सक्दैन होला जस्तो मलाई लाग्छ। यसको विषयमा थप चाहिँ यसको चाहिँ आवश्यक अनुसन्धान हुन मैले जरुरी चाहिँ ठान्दछु। फेरि त्यो हो। यसको विषय मैले यति नै भने। अब अर्को नियमित जो हाम्रो अब यो पोसाक खरिदको कुरा चाहिँ नेपाल प्रहरीको र सशस्त्र प्रहरीको बारेमा, अब सशस्त्र प्रहरीको त फेरि अब आइजीले कुरा मानिसहरूले राखिसक्नु भएको चाहिँ छ। अब एकदम नियमसङ्गत नै अब सामान खरिद चाहिँ भयो, यसमा कहीँ कतै पनि त्रुटि चाहिँ छैन भन्ने कुराका बारेमा अब जे उहाँले तर्क पेस गर्नुभएको चाहिँ छ, यो तर्कको आधारमा अब धेरै समस्या भएको छ जस्तो मलाई पनि फेरि लागेको चाहिँ छैन। तैपनि अब उजुरी आइसकिसक्यो, वास्तविक के हो भन्ने कुराको बारेमा थप समितिले यसका बारेमा पनि चासो राख्ने, अझै थप चाहिँ यसको बारेमा अनुसन्धान गर्ने, बुझ्ने कुरा त्यो क्षेत्र अधिकारकै कुरा हो, बुझ्न सक्छ, पाउँछ। आखिर नियमसङ्गत नै भएको चाहिँ छ भने अब त्यो कुनै समस्याको कुरा पनि फेरि भएन। त्यसो भए हुनाले उजुरी आइसकिसक्यो, विषय उठिसकिसकेपछि वास्तविकता के हो भन्ने कुराका बारेमा अलिकति अब हामीले छानबिन गर्ने कुरा नै हुन्छ भने अर्को फेरि नेपाल प्रहरीको बारेमा त टेन्डर चाहिँ आह्वान चाहिँ भएको, बोलपत्र आह्वान चाहिँ भएको र फेरि अब त्यसपछि अब प्रक्रियाकै बिचमा तपाईँको फेरि रद्द भएको भए हुँदाखेरि अब रद्द किन भयो, के आधारमा चाहिँ रद्द भयो भन्ने कुराहरूका बारेमा अब केही अब अलिकति अझै प्रश्न खुलाउन जरुरी चाहिँ छ। के कारणले गर्दाखेरिमा हामीले रद्द गर्नुपर्ने स्थिति चाहिँ सिर्जना चाहिँ भयो भन्ने कुराका बारेमा अझै थप स्पष्ट पार्न जरुरी चाहिँ छ। र यो रद्द भएको भावनाले यसमा चाहिँ अब आर्थिक चाहिँ अनियमितता चाहिँ भएको छ भन्ने कुरा चाहिँ स्वतः रहेन। त्यो भाव हुँदाखेरि पनि अब धेरै ठुलो छलफल र यसको चाहिँ अनुसन्धानको विषय चाहिँ बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
सुझावको लागि मान्यज्यूलाई धन्यवाद। यसपछि।